म देशको सबै भेगका सबै भाकाहरू गाउने एउटा मेरो सङ्कल्प छ। मैले पहिलोपल्ट पूर्वेली भाकाबाट सुरुवात गरेको थिएँ, अब अहिले मध्यमाञ्चलतिर लागियो, सिन्धुपाल्चोकतिर। दाईको आशीर्वाद रहे मैथिली, देउडा, गर्रा सबै गाउने रहर छ दाई एकचोटि, किनभने यो राष्ट्रको एकता सांस्कृतिक एकतामा मात्रै छ। मेरो संस्कृति राम्रो, मेरो जाति, मेरो समुदाय राम्रो र अर्काको संस्कृतिमा अर्काको समुदायमा चाहिँ खासै केही छैन भन्नेले कहिल्यै राष्ट्रियता जगाउन सक्दैन। राष्ट्रियता सबैले आफ्नो ठान्नुपर्छ। र जहाँसम्म यो इन्द्रेणीको प्रश्न छ, यो एउटा इन्द्रेणी एउटा जमर्को हो, एउटा यो चौतारो हो। हाम्रो समाजमा नाना थरीका अनर्गल ट्रेन्डहरू, चाहिँ नकारात्मक ट्रेन्डहरू तरकारीमा विषादी मिसिए जस्तो हाम्रो समाजमा मिसिएका छन्। अघि मैले कोरोनाको चर्चा गरेको थिएँ। एउटा कोरोना लागेको रोगीको घरमा कोरोना पोजिटिभ भनेर पोस्टर टाँसिदिने हो दाइ आफ्नै छिमेकीले, जबकि कोरोनाको कारणले 71% मान्छे त कोरोना लागेका निको हुँदैछन् नि, 71देखि 75%। हामी किन यति साह्रो आतङ्कित भइरहेका छौँ? अहिले युट्युबमा के के चलिरहेको छ? काकी र छोराको करणीकाण्ड चलाइरहेका छन् साथीहरू छाक टार्नका लागि। त्यस्तो चलाउने हो युट्युबमा, त्यस्तो प्रचार गर्ने हो। पहिला पहिला जब यस्ता काण्डहरू हुन्थे त्यतिखेर ती काण्डहरू त्यहीँनिर सेलाउँथे। गुपचुप हुनुपर्छ, गुपचुप, गाउँको इज्जत, घरको इज्जत भनिन्थ्यो। अहिले त यस्तो लाग्छ हामीले साराका सारा प्रतिष्ठा नै बागमतीमा लगेर सेलाइदिइसक्यौँ। यस्तो पनि गर्ने हो। त्यसकारण समाजमा रहेका यी सांस्कृतिक विचलनहरूको अन्त्य गर्न जरुरी छ। दाइले एउटा सुरुवात गर्नुभएको छ, सौभाग्यले म पनि जोडिन पाएँ, कृतज्ञ छु दाइ। सरिता गिरी विरुद्ध मैले मुद्दा नै दायर गरेको थिएँ दाइ। अहिले पनि त्यो जाहेरी अपराध अनुसन्धान महाशाखामा छँदैछ, महानगरीय प्रहरी वृत्त टेकुमा। पहिला सुरुमा चाहिँ सरिता गिरीप्रति जाहेरी गर्दाखेरि नेपाल प्रहरीले जाहेरी लिँदैन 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 भन्थे मलाई सबैले। तर नेपाल प्रहरी सङ्गठनलाई म नमन गर्न चाहन्छु, उहाँहरूले एकै पटकमा त्यो जाहेरी लिनुभयो। त्यो जाहेरी दिनुको उद्देश्य चाहिँ के थियो भने सरिता गिरीसँग मेरो के पूर्वाग्रह हुन्छ र दाइ व्यक्तिगत रूपमा? मेरो कुनै खेतबारीको विवाद थिएन नि सरिता गिरीसँग, कुनै व्यक्तिगत रिसिबी र पूर्वाग्रहले त्यो मुद्दा दायर गरेको होइन। मेरो देशको सांसदले, समानुपातिक रूपमा छानिएको सांसदले मेरो करबाट तलब खाएर अनि मेरै देश विरुद्ध बोल्न मिल्छ? मेरो सांसदले मेरो देशको भूमिलाई देशको होइन भनेर बोल्न पाउँछ? यो सरासर राष्ट्रद्रोही कदम भयो र यसको विरोध गर्न मैले मुद्दा दायर गरेको थिएँ। सरिता गिरीलाई जेलमा सडाउने लक्ष्य थिएन, तर एउटा नजिर बसाल्ने चाहिँ लक्ष्य थियो कि यस्तो भयो भने अब चाहिँ नागरिकहरू जाग्छन् है, अब चाहिँ जनता जाग्छन् भनेर एउटा नजिर बसाल्ने लक्ष्य थियो। धेरै हदसम्म म र मेरा शुभचिन्तकहरू सफल भएको मान्छु। यो कुनै जात र धर्मको कुरा होइन, यो सबै जातका, मलाई मगर, राई, गुरुङ, लिम्बू, मैथिली, तराईवासी सम्पूर्ण साथीहरूले फोन गरेर फेसबुकमा कमेन्ट लेखेर मलाई वाह वाह भन्नुभएको थियो, हौसला दिनुभएको थियो त्यो मुद्दा दायर गर्दा। हाम्रो एकता त्यति कमजोर छैन, कुनै दलालले बङ्ग्याउन खोजेर बङ्गिँदैन। त्यस कारणले अब अहिले चाहिँ यो मुद्दा उहाँलाई सांसद पदबाट निष्कासित गरियो र यदि हाम्रा नेताहरूमा विवेक रहेछ भने, अलिकति पनि यो ढक्कनभित्र अलिकति पनि चेतना रहेछ भनेदेखि सरिता गिरीलाई अर्कोपल्ट कुनै पार्टीले उठाउँदैन। राष्ट्रियताको सोच हाम्रा नेताहरूमा रहेछ भने। त्यसकारण उनको राजनीतिक करियर एक हिसाबले समाप्त भइसकेको छ, नजिर बसिसकेको छ। मैले धेरै विज्ञहरूसँग पनि सरसल्लाह गरेँ, उहाँहरूले अब यो सांसद पदबाट सरिता गिरी निष्कासित भइसकेपछि व्यक्तिलाई नभएर तत्कालीन सांसदलाई मुद्दा दायर गरेको भएर अब यो मुद्दालाई स्थगित गर्दा हुन्छ भन्ने उहाँहरूले सल्लाह।
यसको मतलब कि सरिता गिरी प्रवृत्तिलाई यहाँले प्रवृत्तिको विरुद्धमा यहाँले राष्ट्रियताका लागि सबै जनताहरूलाई आत्मसाँची राखेर जनताको तर्फबाट यहाँले मुद्दा दायर गर्नुभयो।
प्रवृत्तिलाई गरेको त्यो एउटा जी न्युजको भाषामा खाना यहाँका गाना उहाँका प्रवृत्ति हो कि सरिता गिरीको।
अघि भर्खरै भन्नुभयो हाम्रो देशमा घरमा मिलाउनु पर्ने आफ्नो नेपालीले आफ्नै नेपालीको बेइज्जत भएर संसारभरि बनाउने एउटा जुन प्रवृत्ति आछ संसार माध्यममा, हरेक कुराहरू खोतलेर छरछिट्ट पारेर झन् बिजोग बनाइदिएर देशकै बेइज्जत गराउने जुन खालको एउटा हाम्रो संसार छ, सामाजिक सञ्जाल छ, यसलाई जुन चिर्नुपर्छ भनेर यहाँले भन्नुभयो आमा र छोरा बिचको त्यो काण्डलाई लिएर। अहिले जुन कुलमान घिसिङको बारेमा यहाँलाई तपाईँले कसरी लिनुभएको छ? अहिले केही दिनदेखि बोलिराख्नु भएको छ। जनार्दन शर्माले कुलमान घिसिङलाई जब नियुक्ति गर्नुभयो यो देशै उज्यालो भयो, एउटा टिम सफल भयो। कुलमान घिसिङ एउटा सशक्त र नेपालको राष्ट्रवादी र साँच्चै एउटा सबैको जनजनको प्रिय हुनुभयो नेपालका कर्मचारीहरूमध्ये।
हामीले यसमा क्रेडिट दिन कन्जुसाइ गर्नु पर्दैन, 100% क्रेडिट कुलमानलाई मात्रै दिए पनि हुन्छ कि दाइ। किनभने लडाइँ हुँदाखेरि नि, युद्ध हुँदा सबैको भूमिका हुन्छ, तर क्रेडिट त युद्ध जित्ने सेनापतिले नै पाउँछ नि। त्यसकारण कुलमानले पाएको त्यो श्रेय जायज हो। अब मेरो पुस्ताले बलभद्र कुँवर भक्ति थापा देखेन, किताबमा मात्रै पढेको हो। बीपी र पुष्पलालको पनि हामीभन्दा अगावै देहान्त भयो। कमरेड मदन भण्डारीको पनि म जन्मनुभन्दा अगाडि नै नृशंस हत्या गरियो। मेरो पुस्ताले देखेका रियल हिरो हुन् कुलमान घिसिङ।
व्यवहारले, चरित्रले आफूलाई प्रमाणित गरेका रियल नेसनल हिरो हुन् कुलमान घिसिङ। अझ म त उनलाई राष्ट्रिय विभूति भन्छु। कुनै बेला भोलि पर्सि इतिहासमा उनको किताबमा चाहिँ उनको जीवनी छापे पनि केही फरक पर्दैन प्राथमिक कक्षामा, किनभने यो 18 घन्टा चाहिँ बिजुली जाने देश, तपाईँ एकचोटि नेपाली नभएर विदेशी भएर सोच्नुहोस् त, यो विश्वकै आठौँ आश्चर्य होइन त्यो देश? कस्तो देश हो 18 घन्टा बिजुली जाने? उनले यो देशको कायापलट गरिदिए। त्यसकारण कुलमानको पुनर्बहाली हुनुपर्छ भन्ने कुरामा दुई मत छैन। तर अब हामीले कहिलेसम्म धैर्य गर्नुपर्छ भने अहिले पनि त कुलमानको ठाउँमा सरकारले अर्को व्यक्ति नियुक्त गरिहालेको छैन नि त। सरकारसँग अझै पनि ठाउँ छ, समय छ कुलमानलाई पुनर्बहाली गर्ने। तर यहाँ केही असाध्यै बेतुकका तर्कहरू पनि चलेका छन्। व्यक्ति होइन सिस्टम बसाल्ने हो यो देशमा भने। यो देशमा सिस्टम भइदिएको भए कुलमान कुलमान भन्थ्यौँ र हामी।
किन भन्नु
सिस्टम छैन र पो कुलमान भनेको हो त हामीले, छैन सिस्टम, त्यसकारण व्यक्ति चाहिएको हो। त्यो अरू संस्थानहरूमा भेटिन्छ नि त। ल व्यक्तिभन्दा सिस्टम ठुलो हो भन्छन् भने कुलमान नभएका अरू कुन कुन संस्थामा सिस्टम बसाले त यी पात्रहरूले? त्यसकारणले व्यक्ति नै कुलमान हो। अनि अर्को तर्क, खुल्ला प्रतिस्पर्धाबाट कार्यकारी नियुक्त गर्ने रे। साँच्चै भन्दा दाइ अलि अमर्यादित होला, तर गाला रन्काइदिनु पर्ने तर्क हो यो। डाक्टर सन्दुक रुइतलाई, डाक्टर सन्दुक रुइत जसले लाखौँ अपरेसन गरिसके, अहिले तपाईँले मेडिकल काउन्सिलको इक्जाम देऊ भनेर हुन्छ डाक्टर सन्दुक रुइतलाई? तपाईँले गिनिज बुक होल्डर रवि लामिछानेलाई तपाईँले टेलिभिजनमा फेरि आउन परीक्षा देऊ भनेर हुन्छ? कुलमान घिसिङलाई कुनै परीक्षाको आवश्यकता छैन। कुलमान भन्ने मान्छे आफैमा रिजल्ट हो दाइ, आफैमा रिजल्ट हो कुलमान घिसिङ। त्यसकारण पुनर्बहाली हुनैपर्छ र कुलमान घिसिङ पुनर्बहाली नभए सम्पूर्ण सचेत टिम सडकमा जानुपर्छ। म त भन्छु बाजागाजा लिएर इन्द्रेणी टिम नै जानुपर्छ।
एकदम
जाँदैन भने पनि म चाहिँ जान्छु दाजु।
सलाम कुलमान घिसिङलाई हाम्रो अझै यस्तै काम गर्नुहोस् झन् राम्रो। नेपालको पानी जनताको लगानी, लोड सेडिङ हटाउँ, उत्पादन बढाउँ, ल्याउनु छ यहाँ विकासको बिहानी। यो गीत कुलमान घिसिङ जब तिहारको बेलाबाट झलमल्ल भयो, सफल नेता जनार्दन शर्मा बत्ती आयो सबैको घर घरमा, नेपालको पानी जनताको लगानी, हामीले गीत गाएका थियौँ। इन्द्रेणी टिमले पहिलो गीत उहाँहरूलाई गाएको थियो। हाम्रो कृष्ण बहिनी र भूमिका बहिनीले त्यो गीत बनाउनु भएको थियो, गाइएको थियो।
जस्तो तपाईँले भन्नुभयो नि, अहिले कमरेड वामदेव गौतमलाई राष्ट्रिय सभामा ल्याइँदैछ, जसलाई जनताले नरुचाएको त साँचो हो नि त, बहुमत जनताले उहाँलाई मतदान नगरेको साँचो हो नि त, तर पनि उहाँलाई राष्ट्रिय सभामा ल्याउन हुने, कुलमान घिसिङलाई दोहोऱ्याउन नहुने, एउटा मात्रै
संसदको लागि नेताहरूको लागि जसरी वामदेव गौतम नै चाहिने भयो भने जनताको लागि कुलमान चाहियो।
हो, हामीलाई कुलमान घिसिङ चाहिने भयो होइन।
त्यसकारण जनता नै जनार्दन हुने नेता बनाउने।
एउटा कुरा कुलमान घिसिङको विषयमा अब सरकारसँग एउटा मात्रै बाटो छ, यदि पुनर्बहाली नगर्ने हो भने राष्ट्रिय सभामा ठाउँ खाली छ, कुलमान घिसिङलाई लैजाउँ न राष्ट्रिय सभामा, ऊर्जा मन्त्री बनाऊ त्यहाँ लगेर, राष्ट्रिय सभामा लगेर ऊर्जा मन्त्री बनाऊ कुलमान घिसिङलाई, त्यो चाहिँ उनको लागि असल पुरस्कार हुन्छ। र अर्को कुरा जुन मैले हिजो लाइभमा भन्दा भन्दै इन्टरनेट अड्किएको थियो, म यहीँनिर भन्छु, यदि कुलमान घिसिङलाई यसपटक सरकारले नियुक्त गरेन भने देश जनता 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 भन्ने यो सरकार, समृद्ध नेपाल सुखी नेपाली भन्ने यो सरकारका सम्पूर्ण सिद्धान्तहरूभन्दा माथि एउटै कुरा भएको प्रमाणित हुन्छ, अपना काम बनता तो भाँड में जाए जनता।
दर्शकवृन्द, यो आवाज रमेश पर्साईको र इन्द्रेणी टिमको मात्र होइन, सम्पूर्ण जनजनको। एउटा व्यक्तिलाई राम्रो गर्दा अझ पुरस्कार दिँदा अरू तमाम त्यस्ता लाखौँ जन्मने एउटा आधार बन्दछ। त्यसकारण पनि कुलमान घिसिङ जस्ता सफल नेतृत्वहरू जस्ता जो नेताले राम्रो गर्छ डबल रिपिट गराएर मन्त्री, जसले खराब गर्छ त्यसलाई 10 वर्ष पार्टीमै राख्न नदिने, यस्तो नियम ल्याउन अनि हुन्छ। भ्रष्टाचारीलाई हामीले प्रोत्साहित गर्ने, राम्रो गरेलाई निरुत्साहित गऱ्यौँ भने समृद्ध नेपाल र सुखी नेपालीको नारा मात्र कागज र भित्तामा टाँसेर राखिदियो हुन्छ।
बालुवाटारको जग्गा किन्नेलाई ठगिनु भएछ भन्ने होइन, चाहिँ 70 करोडको अडियो आउँदा आवाजै होइन भन्ने,
होइन भन्ने
यो किसिमको परिपाटी त्याग्नुपर्छ।
जसले राम्रो गरिसकेको छ त्यसलाई मन्त्रीबाट हटाइहाल्ने, एउटाले एउटा शब्द बोलेर झुक्किएर केही गर्दा त्यो तामाङ शेरबहादुरले राजीनामै दिनुपर्ने, यस्तो राम्रो होइन
हो हो, राजीनामा दिनुपर्ने, अनि रामचन्द्र पौडेलको सम्धिलाई पुनर्निर्माण प्राधिकरणको सीईओ नियुक्त गर्ने, भइरहेको सीईओ हटाएर।
गर्ने भने कसैको सम्धि ज्वाइँ तकडा छन् भने बुढी छोरी बनाउन्, तर तकडा हुनु पर्यो, योगदान हुनु पर्यो, जनताले मान्नु पर्यो।
हो,
तर जनता पनि कसैले केही हिँडो भन्दैमा गाली गर्ने हुनु भएन।
त्यही अर्थमा रवि दाईले भन्नुभएको थियो आफ्नो कार्यक्रममा, बरु कुलमान घिसिङलाई पनि कुनै मन्त्रीको सम्धि बनाउन, तै तै टिक्छन् कि।
यो रमाइलो मात्र होइन, इन्द्रेणी एउटा सांस्कृतिक क्रान्ति हो। हेर्नुहोस् त, 12 वर्षसम्म इन्द्रेणी निरन्तर गयो। नेपाल राज्यका विदेशी दाताहरूले दिएको डकुमेन्ट्रीको लागि 30 मिनटको डकुमेन्टलाई 3 लाख खर्च गरेर दराजमा थन्क्याएर पैसा बुझेका छन्। यो इन्द्राणीले कसैको पैसा खायो, कसैको लग्यो, त्यसकारण गरिब दुखी र निमुखा जनताले मन पराउँदा पराउँदा एक नम्बरमा भयो। यसलाई नराम्रो सोच्ने दिमागै त्यस्तै रहेछ।
तपाईँले नराम्रो सोच्नेको दिमागै त्यस्तो भन्नुभयो नि, नराम्रो सोच्नेको दिमाग त्यस्तो होइन कि नराम्रो सोच्नेहरूको बारेमा सोच्ने हाम्रो मस्तिष्कमा चाहिँ अलिकति खराबी हो के। किन सोच्ने? जसले नकारात्मक मात्रै सोध्छ उसको विषयमा किन सोच्ने? एउटा अपराधीले नेपालको झन्डा जलायो, त्यो साउदी अरबमा जन्मेको हुन्थ्यो भने त्यो अपराधीलाई 1000 कोर्रा लगाइने थियो चपचप स्क्वायरमा लगेर, तर नेपाल भएको कारणले त्यो कोर्रा लगाइएन। अनि मलाई धेरैजनाले भने झन्डा जलाउनेको विरोधमा तपाईँले किन नबोलेको, किन नबोलेको, किन विरोध गर्ने त्यस अलक्षिणाको, किन पब्लिसिटी दिने के त्यो अपराधीलाई? त्यो अपराधीलाई लाखौँको पब्लिसिटी किन दिने विरोध गरेर? बारम्बार इग्नोर गरेर पनि धेरै कुराबाट स्किप गर्न सकिन्छ, मुक्त हुन सकिन्छ। इग्नोर गरौँ के तिनीहरूलाई,
इग्नोर। दर्शक हेर्नुहोस् त, संस्कारको लडाइँ यही हो। हामी इग्नोर गरौँ, नल्याउँ, त्यस्तालाई मतलबै नगरिदिउँ, अनि फेरि ठिकमा आइहाल्छन् ती।
कसैले हेर्दै नहेरौँ न, कसरी जलाउँछ झन्डा।
अहिले भने रमेश पर्साई साँच्चै दोहोरीमा हिरो नै मलाई लाग्छ कि यति राम्रो शब्द बनाउनुहुन्छ, अर्ग्यानिक शब्द।
यस्तो छ दाइ, पूर्वेलीको रगतमा दोहोरीको संस्कार निदाएको मात्रै हो, मरिहालेको छैन।
धेरै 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 धन्यवाद छ। दिलबहादुर कार्की सर कतै व्यस्त हुनुहोला, उहाँलाई पनि हृदयदेखि सम्मान। सुरुवातमा दिलबहादुर कार्की सरले मलाई हार्मोनियम किनिदिनु भएको थियो, बीसौँ हजार पर्ने, पटक पटक म भन्छु, त्यो कहिल्यै पनि बिर्सिया छैन। जसले गुण गर्छ त्यसलाई सम्झिनुपर्छ। इन्द्राणी फुडल्यान्डलाई जोरदार ताली दिउँ। आजको दिनमा कोरोनाका कारणले इन्द्राणी फुडल्यान्डको अवस्था कमजोर हुन सक्ला, तर इन्द्राणीका शम्भु सर र उहाँको सिङ्गो परिवार, शम्भु सरको म्याडम शोभा श्रेष्ठ, उहाँहरूलाई म यति मान्छु सायद जिन्दगीमा। नारायण रायमाझी, प्रेमराजा महत, त्यसै गरी विष्णुबहादुर केसी, हाम्रो शम्भु श्रेष्ठ सर, मेरो बुवा आमाहरू, यी सबै सबै म कहिल्यै पनि भुल्न नसक्ने र इन्द्राणीका सबै हेर्नेहरू आउने, गाइदिने, साथ दिने, सेयर गर्ने, लाइक कमेन्ट गर्ने, सब्सक्राइब गर्ने, दुःखमा पनि साथ दिने, यी सबैलाई म नमन गरेर भगवान मान्छु। हस्त दर्शकवृन्द, रमेश पर्साईको राष्ट्रभक्ति कुरा अनि रमेश पर्साई र कल्पना दाहालको यो माया प्रेमलाई जोड्दा जोड्दै छोरै त्यस्तो भीमसेन थापा जस्तो जन्माएर मर्दा पनि यही राष्ट्रको नाम लिएर मर्ने खालको सपुत जन्माउने यो कुरा।
अवश्य दाइ, अवश्य।